मन्त्र भन्न बित्तिकै यो मनन हो। मनले गुन्ने चिजलाई नै मन्त्र हामी भन्छौँ। अब उदाहरणको लागि म यहाँलाई भनौँ, नमः शिवाय पञ्चाक्षरी भन्छन् जुन, यो नमः शिवाय भनेको एउटा आफैमा मन्त्र हो। त्यो मन्त्र मैले यसरी मुखले उच्चारण गरेँ, बाहिर मैले व्यक्त गरेँ भने त्यो नमः शिवाय प्रार्थना हुन जान्छ। तर जब मैले त्यसलाई मनमा मनन गरेँ, मनन गरेर त्यसलाई गुनेँ, त्यसभित्र अनुशीलन गरेँ, त्यसभित्रको के रहेछ भन्ने चिजलाई मैले रियलाइजेसनतर्फ लागेँ भने त्यो चिज चाहिँ मन्त्र हुन जान्छ। फेरि मन्त्र भनेको के भने बाहिर व्यक्त गर्ने चिज होइन, मन्त्र भनेको त बीज हो। त्यो बीजलाई जसरी एउटा चनाको गेडा हुन्छ, चनाको गेडालाई हामीले एउटा सुटेबल कन्डिसन, फेभरेबल कन्डिसनमा हामीले त्यसलाई दियौँ भने, एउटा मलजल गरेर माटोमा रोपेर मलजल घाम पानी सबै हामीले पुऱ्यायौँ भने त्यो त एउटा उम्रेर त्यसले त विशाल एउटा लहरै बन्छ, त्यसबाट फल पनि त्यसबाट हामीले पाउँछौँ, होइन? अनि मन्त्र भने पनि त्यही, त्यसलाई हामीले मल जल गरेर साँच्चीकै साधनाको मार्फतबाट हामीले त्यसलाई भित्र मनन गऱ्यौँ, त्यसभित्रको तत्त्व हामीले बुझ्यौँ भने त्यो तत्त्व चिन्तनबाट चाहिँ हामीले वास्तवमा नै